हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ अन्तरिम सरकार प्रमुखको रूपमा चाहिँ सुशीला कार्कीज्यू हुनुपर्छ भनेर यो नियमलाई चाहिँ अगाडि सारेको छ। तर कानुन अनि नेपालको संविधान अनुसार चाहिँ सुशीला कार्कीज्यू चाहिँ अन्तरिम सरकारको प्रमुख बन्नको लागि योग्य छ या छैन भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले तयार पारिरहेको छु। यसलाई बुझ्नको लागि चाहिँ हामीले नेपालको संविधान 2072 को धारा 132लाई हेर्नुपर्ने हुन्छ। अब धारा 132 मा के छ त भनेर बुझाउनको लागि चाहिँ तपाईँलाई म व्हाइट बोर्डमा लिएर देखाउँदै, सिम्पल भाषामा देखाउँदै बुझाउने प्रयास गर्छु है त। ओके, नेपालको संविधान 2072 को धारा 132 मा चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ अन्य कुनै पनि काममा लगाउन नहुने भन्ने कुराहरू यहाँ रहेको छ। अब यसको चाहिँ 132 को 2 लाई हेर्ने हो भने यहाँ के छ भन्दाखेरि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेर भनेको छ। अर्थात् संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा चाहिँ नियुक्तिका लागि ग्राह्य हुने छैन र संविधान संशोधन पनि भएको अवस्था छैन। यो कानुनले पनि, यो जुन संविधानको धारा 132 छ यसले पनि चाहिँ अहिले सुशीला कार्कीज्यूलाई चाहिँ अन्तरिम सरकार प्रमुख बन्नको लागि रोक्छ। अब अर्को, अब यो त एउटा मैले एउटा संविधानको धारा 132 को कुरा गरेँ, उहाँ चाहिँ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि। अब होइन, संसद विघटन गरौँ न त, संसद विघटन गरेर चाहिँ एउटा सबै दलहरूको साझा सहमतिमा बनाउन त भन्ने पनि लाग्न सक्छ। अब संसद विघटन भन्ने कुरा चाहिँ फेरि के हुन्छ भन्दाखेरि हामीले भनेर यसरी विघटन गरौँ न त भन्दैमा संसद विघटन हुने होइन, त्यसको पनि आफ्नै कार्यविधिहरू रहेको छ। जुन प्रतिनिधि सभामा भएको जुन सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब सरकार बनाउन नसक्ने स्थिति छ भने मात्र त्यो विघटन गर्ने हो, नत्र भने त्यत्तिकै संसद विघटन गर्ने भन्ने हुँदैन। यदि त्यत्तिकै गर्न खोज्यो भने त्यसलाई चाहिँ गैर संवैधानिक भनेर भनिन्छ। अब अहिले जुन प्रतिनिधि सभामा जुन हाम्रो सांसदज्यूहरू हुनुहुन्छ त्यो सरकार बनाउनै नसक्ने स्थितिमा चाहिँ छैन, जसको कारणले गर्दाखेरि हामीले जबरजस्ती संसद विघटन गर्यो भने त्यो के हुन्छ, गैर संवैधानिक भनेर भनिन्छ। मानौ अब फेरि अब मैले यसो भनिरहँदा तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि यत्रो आन्दोलन भएर आइसक्यो, यत्रो भइसक्यो, अब यसरी त त्यहाँ संसदभित्रैबाट बनाउने हो भने त फेरि त्यो त पोलिटिकल पार्टीको मान्छेहरू आइहाल्छ नि भन्ने पनि लाग्छ। डेफिनेटली आउँछ है, अब अहिलेको सिस्टम र व्यवस्था अनुसार चाहिँ आउँछ। तर मानौ त्यसलाई हामीले वास्ता गरेन, हे यो गैर संवैधानिक भए पनि बाल छैन ल गरौँ भनेर चाहिँ संसद विघटन गर्ने हो भने अनि सम्पूर्ण पोलिटिकल पार्टीहरू जो जो व्यक्तिहरू त्यसको सहमतिमा साझा एउटा सहमतिमा चाहिँ फेरि सुशीला कार्कीज्यूलाई चाहिँ अन्तरिम सरकारको प्रमुख बनाउने हो भने पनि यही धाराले रोक्यो, किनकि उहाँ के भयो, पूर्व प्रधान न्यायाधीश भयो है, यो धाराले रोक्यो। अब हामीले गैर संवैधानिक प्रक्रियाबाट आउँदा पनि संविधानको यो 132ले 132 को 2ले रोक्छ। यदि उहाँको ठाउँमा अरू भए हामीले अब संसद विघटन गरेरै छौँ भने पनि केही हदसम्म बोल्न सकिन्थ्यो, तर अहिले चाहिँ संविधानको नै अब भनौँ हत्या गरे जस्तो देखिन्छ है फेरि। अब त्यसको पनि हामीले वास्ता गरेन, किनकि विगतका दिनमा चाहिँ खिलराज रेग्मी अर्थात् उहाँ पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला, र उहाँ अब एउटा विषम परिस्थिति पोलिटिकल पार्टीहरूमा चाहिँ भइसकेपछि सरकार नबन्ने स्थिति आइसके पश्चात अर्को एउटा चुनाव गर्नको लागि चाहिँ तटस्थ व्यक्ति एउटा चाहिने भएकोले चाहिँ अन्तरिम सरकारको प्रमुख रूपमा त्यो बेला पनि प्रधान न्यायाधीश खिलराज रेग्मीलाई छनौट गरेको थियो। हामीले पनि किन नसक्ने त भनेर चाहिँ अब अहिले अन्तरिम सरकारको प्रमुखको रूपमा चाहिँ सुशीला कार्कीज्यूलाई राखौँ भन्ने हो भने त्यो बेला खिलराज रेग्मीलाई चाहिँ सिलेक्ट गरिसकेपछि अनि यो अत्यावश्यक भन्छ नि, यो अत्यावश्यक सिद्धान्त बमोजिम चाहिँ खिलराज रेग्मीज्यूलाई चाहिँ अन्तरिम सरकार प्रमुख छनौट गरिसकेपछि सर्वोच्चमा रिट पर्यो। रिटको मैले यहाँ नम्बर लेखिदिएको छु 069 WO 0976। अब यो रिट परेपछि सर्वोच्च अदालतले यो कार्य चाहिँ संवैधानिक भएन है, यस्तो कार्य फेरि नदोहोऱ्याउ भनेर चाहिँ भनेको छ। सो अब अहिले हामीले जे कार्य गर्दै हुनुहुन्छ, गर्न गइरहेको छ त्यो कार्य पनि अब संवैधानिक भएन, किनकि खिलराज रेग्मीज्यूलाई बनाउँदाखेरि अलरेडी सर्वोच्चले बोलिदिइसकेको कुरा छ, यो कार्य चाहिँ कानुनगत होइन, यो संवैधानिक भएन भनेर। ओके, अब त्यसको पनि हामीले वास्ता गरेन। अब यो किनकि यत्रो चेन्जेसहरू आइसकेको छ होइन, अब देशलाई चाहिसकेको विषम परिस्थिति छ भने संविधान संशोधनहरू गर्नुपर्छ र संविधान संशोधन गरेरै अगाडि बढ्नुपर्छ। असम्भव भन्ने कुराहरू चाहिँ हुँदैन। तर अहिलेको कानुनले र अहिलेको संविधानले चाहिँ जुन सुशीला कार्कीजी हुनुहुन्छ उहाँलाई चाहिँ रोक्छ है। अहिले कानुनले चाहिँ ठाडै अन्तरिम सरकार प्रमुख बन्नको लागि चाहिँ उहाँलाई बाटो छैन। अब अर्को हामीसँग के पनि छ भन्दाखेरि जुन नेपालको संविधान 2072 छ, यो अनुसार चाहिँ प्रधानमन्त्रीको पद रिक्त भइसकेपछि 35 दिनभित्रमा चाहिँ प्रक्रिया, यो प्रधानमन्त्री छनौट गर्ने एउटा प्रक्रिया पुरा गरिसक्नुपर्छ भनेर भन्छ र 35 दिनभित्रमा हामीले चाहिँ यो कार्य पुरा सम्पन्न गरिसक्नु पर्नेछ। त्यस्तै गरेर अब अर्को उपाय के त भन्दाखेरि अर्को उपाय चाहिँ यही यो धारा नेपालको संविधान 2072 को धारा 76 को 5लाई हेर्नुपर्छ। 76 को 5ले के भन्छ भन्दाखेरि अब अहिले प्रधानमन्त्री पनि नभएको अवस्था छ, यस्तो बेला चाहिँ प्रतिनिधि सभामै भएका अन्य कुनै एउटा क्वालिफाइड हुन्छ नि, अन्य सांसदहरू त त्यहाँ धेरै छ नि त, हो त्यसमध्ये कुनै एकजनालाई बनाउन सकिन्छ भन्ने व्यवस्था चाहिँ छ। अब केपी शर्मा ओलीज्यूलाई चाहिँ नबनाएर अन्यलाई बनाउने व्यवस्था चाहिँ छ। तर त्यसरी चाहिँ फेरि कुनै पोलिटिकल व्यक्ति नै आउने भएको कारणले गर्दाखेरि फेरि यतापट्टि जुन यत्रो अहिले जेनजी आन्दोलन भएको छ, जेनजीहरूको एउटा मनमा चाहिँ आघात पुग्न सक्छ भन्ने पनि फेरि छ। त्यसैले चाहिँ यो एउटा दुविधा भइरहेको छ। यो दुविधालाई चाहिँ जति सक्दो छिटो चाहिँ सल्भ गर्नुपर्छ हामीले फुल्ली। अब कानुनमा मैले आज कानुनी कुरा राखेँ, संविधानमा यो छ भनेर कुरा राखेँ, तर हामीले जहिले पनि देशलाई अगाडि राखेर सोच्नुपर्ने हुन्छ। सो यो जुन दुविधा भइरहेको छ यो छिटो सल्भ होस्, यो देशमा चाहिँ छिटो निकास आओस् र हाम्रो जेनजी भाइ बहिनीहरूको आस्थामा पनि चोट नपुगोस्, देशले एउटा स्वतन्त्र व्यक्ति पाओस्, मेरो भन्नु यही हो। र कसरी ल्याउने, कसरी संविधान संशोधन गर्ने, यो सम्पूर्ण कुरा अझ सिनियर व्यक्तिहरूले चाहिँ स्पष्टसँग बुझ्नुभएको छ। उहाँहरूले यसलाई चाहिँ मनन गरेर अगाडि बढ्नुपर्छ है त। हामी यति हो। सो अब यो यस्तो भएन उस्तो भएन भन्दै यताबाट पनि गालीहरू नगरौँ, उताबाट पनि गालीहरू नगरौँ, पोजिटिभ हुनुपर्छ है। सो जहाँ समस्या हुन्छ त्यहाँ पक्कै पनि समाधान होला। हस्, thank you.